केही सेनाका पूर्व अफिसर्सहरूले यही नेसनल प्रेस क्लबको फरमबाट सेनापति, पूर्व सेनापति र वर्तमान सेनापतिको निर्णयहरू र सेनाभित्रका विविध पक्षहरूको कमजोरीहरूको आलोचनात्मक हिसाबले ती कुराहरू गरिरहेको पनि हामीले यहाँहरूकै मिडियाबाट हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ। र पछिल्लो समयमा एउटा इन्ट्रेस्टिङ एउटा कम्प्यारिजन, तुलनात्मक एउटा दृश्य, एउटा प्रस्तुति, मिडिया कभरेज हामीले हेर्न पाए, हेरियो कि 22 र 23 भाद्रको 22 र 23 गतेको विध्वंसको समयमा सुरक्षा परिषदको निर्णय बेगर परिचालन नभएको र हुन मिल्दैन भनेर दाबी गरेका नेपाली सेना भर्खरैको सुकुम्बासीहरूको बस्ती उठाउने सवालमा चाहिँ सेना उपस्थित भएको र त्यो उपस्थितिलाई लिएर भीमार्जुन आचार्य जस्ता संविधानको ज्ञाताले पनि टिप्पणी गरिएको हामीले हेऱ्यौँ, पढ्यौँ। यो सबै कुरालाई लिएर अहिले नेपालमा एउटा दुईटा कर्नरबाट, राजनीतिक रूपमा दुईटा कोणबाट चाहिँ सेनामाथि प्रहार भन्ने शब्द म प्रयोग गर्दिनँ अहिले, तर आलोचना चाहिँ भइरहेको छ। एउटा कोण वामपन्थी कोण, अलिकति वामपन्थी लेफ्ट एङ्गलबाट, लेफ्ट पोलबाट चाहिँ सेनामाथि आलोचना भइरहेछ। अर्को अलिकति राइट पोलबाट, अलिक दक्षिणपन्थी पोलबाट पनि सेनामाथि आलोचना भइरहेको छ। अब नेपाली सेनाको भूमिकाको बारेमा एउटा जियोपोलिटिक्स र पावर पोलिटिक्सको विद्यार्थी, अध्ययन गर्ने विद्यार्थीको हैसियतले मैले दुईटा शब्द प्रयोग गरेको छु, जियोपोलिटिक्स र पावर पोलिटिक्स को अध्ययन गर्ने विद्यार्थीको हैसियतले गत सालको भाद्र 22 गते जुन जेनजी आन्दोलन भयो र अहिले त्यहाँदेखि यो सेनालाई आलोचना गर्नुपर्ने स्थानमा आइपुगेको सुकुम्बासीहरूको बस्तीलाई उठाउने सवालमा त्यहाँ सेनाको उपस्थिति, भौतिक उपस्थितिसम्म आइपुग्दाखेरिको नेपाली सेनाको कामलाई कसरी मूल्याङ्कन गर्ने हो भन्ने विषयमा मेरो एउटा अवधारणा म राख्न चाहन्छु। त्यसमा आज मात्रै पनि मैले एउटा मिडियामा टक सोमा बोलेको छु कि त्यो सवालमा चाहिँ म नेपाली सेनाको भूमिकालाई 9 out of 10 number, 9 out of 10, 10मा 9 number दिन्छु भनेर मैले भनेको छु। त्यो किन भने भन्ने विषयलाई राखेर म त्यसपछि यहाँहरूसँग प्रश्नको लागि